मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा खुसीको समाचार र सम्पूर्ण विश्वले सिक्नुपर्ने एउटा पाठ पनि हुन सक्छ। एकजना भुटानी नायिका जो करिब 80 दिनदेखि नेपालमै थिइन् र खास गरी लकडाउनले नेपालमा अड्केर बसेकी थिइन्, उनलाई आज भुटान सरकारले उद्धार गरेको छ। भुटान सरकारले आफ्नै विमानमा ती नायिकालाई उद्धार गरेर भुटान लगेको हो। योभन्दा खुसीको समाचार के हुन सक्छ? हाम्रा पनि धेरै नागरिकहरू अहिले अलपत्र परिरहेका छन्। यसको मतलब ती सबै नागरिकलाई पनि सरकारले ध्यान दिनुपर्छ र उनीहरूको कुनै न कुनै तवरले उद्धार गरिनुपर्छ अथवा उनीहरूको व्यवस्थापन गरिनुपर्छ भन्ने सेन्समा यो कुरा भन्न खोजिएको हो। अर्को खुसीको समाचार, फ्रान्सबाट आएकी जो किशोरी थिइन् उनी शुक्रराज ट्रपिकल टेकुमा उपचाररत थिइन्, उनी डिस्चार्ज भएकी छन् र उनले निकै राम्रो सन्देश पनि दिएकी छन्। त्यो सन्देश पनि आज हामी प्रस्तुत गर्दैछौँ र उहाँको भनाइ पनि हामी राख्दैछौँ। त्यसै गरी 65 वर्षीय महिला जो बागलुङकी थिइन् उनको पनि डिस्चार्ज गर्ने तयारी भइरहेको छ। उनमा कोरोना सुरुमा पोजिटिभ देखिएको थियो र लामो समयको उपचार पश्चात अहिले कोरोना नेगेटिभ देखिएको छ र डिस्चार्जको तयारी गरिएको छ। र अर्को समाचार दर्शकवृन्द, जनकपुरमा दुईजना महिलाले शङ्कास्पद गतिविधि गरे, बाटोमा 10 रुपैयाँको नोट फ्याँक्दै हिँडे र स्थानीयको गुनासोलाई प्रहरी प्रशासनले ध्यान दियो र उनीहरूलाई पक्राउ गरेर नियन्त्रणमा लिइएको अवस्था र उनीहरूमध्ये कोरोना टेस्ट गर्दाखेरि एकजनामा पोजिटिभ देखिएको समाचार पनि सार्वजनिक भएको छ। र उनीहरूले किन त्यो खालको गतिविधि गरे, किन त्यस्तो शङ्कास्पद गतिविधि र गैरमानवीय गतिविधि किन गरे, अमानवीय गतिविधि किन गरे, किन मानिसलाई पैसा फ्याँकेर अरूलाई पनि पैसा मार्फत सर्न लगाउने स्थिति किन बनाए? किनभने पैसा मार्फत पनि सर्न सक्छ, त्यो एउटा पनि पाटो हुन सक्छ भन्ने कुरा यसअघि विभिन्न हिसाबले चर्चा परिचर्चा भइसकेका विषयवस्तुहरू हुन्। त्यसकारण ती दुईजना महिलालाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। दर्शकवृन्द, अब लागौँ एउटा खुसीको समाचारतर्फ। सुरुमा हामीले जुन प्रसङ्गको चर्चा गरेका थियौँ, एउटा खुसीको प्रसङ्ग कि एकजना भुटानी नायिका उगेन छोडेन लामो समयदेखि नेपालमा थुनिएकी थिइन् अथवा नेपालमा अड्किएर बसेकी थिइन् लकडाउनका कारण, उनलाई आज भुटान सरकारले उद्धार गरेको छ। आफ्नै विमान ल्याएर उद्धार गरेको हो। उनीसँगै एक भुटानी नागरिकको पनि उद्धार गरेको छ। यो खुसीको समाचार अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। भुटानकी एक अभिनेत्री नेपालमा अड्किएकी थिइन्। करिब 80 दिन अघि उनी नेपाल आएकी थिइन् र भुटान सरकारले विमान चार्टर गरेर उनलाई आज स्वदेश फर्काएको छ। आफ्नो एक नागरिकप्रतिको यो कर्तव्य भुटान सरकारले निर्वाह गरेको देख्दा यो संसारले पाठ सिक्नुपर्ने विषय पक्कै पनि हो भन्न सकिने स्थिति छ। निर्देशक दिपेन्द्र लामाद्वारा निर्देशित चलचित्र 2 नम्बरीमा अभिनय गर्न भुटानी अभिनेत्री उगेन छोदेन 80 दिन अघि काठमाडौँ आएकी थिइन्। नेपाली चलचित्र 2 नम्बरी छायाङ्कन भइरहँदा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपालमा लकडाउन सुरु भयो। यसपछि चलचित्र छायाङ्कन त रोकियो नै, भुटानी अभिनेत्री छोदेन पनि नेपालमा लकडाउनमै परिन्। अभिनेत्री छोदेनलाई उद्धार गरेर स्वदेश फर्काउन भुटान सरकारले शनिबार त्यहाँको सरकारी विमान काठमाडौँ पठायो। आफ्नो देशको अभिनेत्रीलाई उद्धार गर्न शनिबार बिहान भुटानको सरकारी विमान सेवा ड्रुक एयरको ATR विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा ओर्लियो र आफ्ना अभिनेत्रीलाई लिएर स्वदेश फर्कियो। उनीसँगै एक अर्का भुटानी नागरिक पनि स्वदेश फर्किएका छन्। भुटानी अभिनेत्री छोदेनको उद्धारका लागि आएको त्यहाँको सरकारी विमान शनिबार बिहान 9 बजे स्वदेश फर्किएको चलचित्र 2 नम्बरीका निर्देशक लामाले जानकारी दिएका छन्। अभिनेत्री छोदेन भुटानको राजधानी नभई पारो पुगेकी छिन्। उनी त्यहाँ 21 दिन लामो समय क्वारेन्टाइनमा बसेपछि मात्रै राजधानी थिम्पू पुग्ने निर्देशक लामाले जानकारी दिए। अहिले पारोको ओलाथाङ होटलमा उगेनको 21 दिन लामो क्वारेन्टाइन सुरु भइसकेको छ। त्यसपछि उनी थिम्पू प्रस्थान गर्नेछिन्। निर्देशक लामाले भने स्थिति सामान्य भएपछि बाँकी छायाङ्कन पूरा गर्न उनी फेरि नेपाल आउनेछिन्। निर्देशक लामाले आफ्नो टिमको तर्फबाट अभिनेत्री छोदेनको उद्धार गर्ने भुटान सरकार, ड्रुक एयर र परिवारप्रति आभार व्यक्त गरेका छन्। दर्शकवृन्द, यो सामग्री हामीले नागरिक खबर.कमबाट साभार गरेका हौँ। दर्शकवृन्द, यो खुसीको समाचारपछि अब लागौँ अर्को सुखद समाचारतर्फ। फ्रान्सबाट आएकी किशोरी जो नेपालमा दोस्रो सङ्क्रमितका रूपमा रहेकी थिइन्, उनी डिस्चार्ज भएकी छन् र उनले एउटा राम्रो सन्देश दिएकी छन्। हेरौँ यो सामग्री। कोरोना संक्रमित नेपालकी दोस्रो व्यक्ति 19 वर्षीय युवतीले कोरोना संक्रमित अन्य बिरामीहरूलाई पनि धैर्य गर्न अपिल गरेकी छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट डिस्चार्ज हुँदै गर्दा उनले अस्पतालमा नेपाल टेलिभिजनसँग कुराकानी गर्दै अन्य कोरोना संक्रमितहरूलाई धैर्यताका साथ बस्न आग्रह गरेकी हुन्। उनी 27 दिन लामो अस्पताल बसाइपछि डिस्चार्ज भएकी थिइन्। अन्य संक्रमितलाई धैर्यताका साथ बस्नुहोला भन्ने मेरो आग्रह छ। मेरो पनि यो एकैचोटि ठिक भएको कुरा हुँदै होइन। मेरो पनि लगातार परीक्षण गरेपछि नेगेटिभ आएको हो। केही समय लाग्ला, तर केयर पुगिरहेको छ भने धेरै आत्तिनुपर्ने कुरो होइन। उनले भनिन्, यसका लक्षणहरू नै मलाई अत्याउने खाले रहेछन्। श्वास फेर्न गाह्रो हुने लगायत लक्षणहरू भए पनि कृपया आत्मबल बढाउनुहोला, आफ्नो केयर गर्नुहोस्, ठिक चाहिँ हुन्छ, उनले एनटिभीसँगको कुराकानीमा भनेकी छन्। म घर आइसकेपछि आइसोलेसनमा बसेकी थिएँ। घर आएको चौथो दिनमा मेरो भियतनामी साथीले आफूलाई कोभिड-19 पोजिटिभ देखियो भनेको भएर म पनि परीक्षण गरिहालौँ भनेर त्यही दिन नै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेको थिएँ। त्यसबेला मेरो खासै लक्षणहरू देखिएको थिएन। स्वाब निकालिएको 2 दिनपछि रिपोर्ट आउँदा म पनि कोभिड पोजिटिभ देखिएँ। यसरी म पनि नेपालकै दोस्रो कोभिड-19 कोरोना पोजिटिभ केस हुने व्यक्ति हुन पुगेँ। 27 दिनसम्म अस्पतालमा बसेँ। मेरो रिपोर्ट आउने बित्तिकै मलाई सजिलो पार्न डाक्टरहरूले घरमा एम्बुलेन्स पठाइदिनु भएको थियो। म आएकै दिन डाक्टर अनुप बास्तोला लगायतले स्वागत गर्नुभयो र चिन्ता नगर्नुहोस्, ठिक हुन्छ भनेर निकै राम्रो प्रेरणा दिनुभएको थियो। उक्त दिनदेखि नै त्यहाँका डाक्टर, नर्स लगायत सबै कर्मचारीले व्यावसायिक रूपमा मात्रै होइन, मेरो उपचारमा व्यक्तिगत रूपमा पनि त्यत्तिकै खटिएर लाग्नुभयो। अस्पतालको रेखदेखमा म एकदमै सन्तुष्ट छु। विशेष गरी डाक्टर सागर राज भण्डारी र डाक्टर बास्तोलालाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई टेकु आएको 1-2 दिनपछि बल्ल लक्षण देखिन थालेको हो। मलाई श्वास फेर्न अप्ठ्यारो भएको थियो सुरुमा। पेट दुखाइ, खोकी लाग्ने र थकाइ चाहिँ एकदमै चाँडो हुन्थ्यो। मलाई एक दिन खोकी लाग्दा त्यसको 4-5 घण्टामै मेरो छातीको एक्सरे पनि भइसकेको थियो। त्यसैले मलाई अस्पतालमा केही कमी महसुस भएन। म सेल्फ आइसोलेसनमा बसेकाले अरूसम्म फैलिन पाएन, तर धेरै मान्छेहरू आइसोलेसनमा बस्न पाएका छैनन्। मसँग जे सुविधा थियो त्यो उहाँहरूसँग थिएन होला। जहाँ आइसोलेसन तथा अन्य सुविधा पुगेकै छैन त्यहाँ व्यवस्था गरिदिन म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। सेल्फ आइसोलेसन महत्त्वपूर्ण हो भन्ने मेरो केसबाट पनि देखियो। म आइसोलेसनमा बसेकाले मेरो परिवारलाई केही असर परेन। सेल्फ आइसोलेसनमा बसेको थिएन भने मेरो परिवारलाई पनि फैलन्थ्यो र उहाँबाट अरू धेरैलाई पनि फैलन सक्थ्यो। यदि तपाईँ बाहिरबाट आउनुभएको छ भने अहिले सरकारले परीक्षण गर्ने सुविधा दिएको छ, परीक्षण गरिदिनुहोला। मिडियाको साइटबाट सकेसम्म यो महामारीको बेला कोरोना भाइरस रोग सम्बन्धी गलत सूचना सम्प्रेषण नगरिदिनुहोला। मिडियाले भयावह फैलाइदिँदा लक्षण देखिएका मानिसहरू पनि परीक्षण गर्न आउनै डराउनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो मैले पनि महसुस गरेकी थिएँ। मैले टेस्ट गराउँदा मेरोमा पनि नकारात्मक कोष्ठहरू आइपुगेको थियो। त्यसबेला सत्य कुरा बोल्नुभएको पत्रकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आफूलाई सकेसम्म बचाउनुहोला, मास्क, ग्लोभ्स, चस्मा लगाउनुहोला। सरकारले दिएका सूचनामा ध्यान दिनुहोला। धेरै हिँडडुल यस बेला नभएको राम्रो। सेल्फ आइसोलेसनमा बस्नुहोला भन्ने सुझाव सबैलाई दिन चाहन्छु। अन्य संक्रमितलाई धैर्यताका साथ बस्नुहोला भन्ने मेरो आग्रह छ। मेरो पनि यो एकैचोटि ठिक भएको कुरा हुँदै होइन। मेरो पनि लगातार परीक्षण गरेपछि मात्रै नेगेटिभ आएको कुरा जानकारी गराउन चाहन्छु। केही समय लाग्ला तर निको पक्कै हुन्छ। अब रिकभरी हुनु भनेको मैले मेरो लागि राम्रो मौका पाएकी छु। मेरो रिकभरी भएसँगै प्लाज्मामा एन्टिबडी भएको भएर यो समाजलाई डोनेट गर्न पाउँछु। भविष्यमा कोही पनि कोरोनाको सिकिस्त बिरामी देखिए भने मैले डोनेट गरेको प्लाज्माले सहयोग गरोस्। जो जो निको हुनुहुन्छ उहाँहरूलाई पनि सँगै डोनेट गरौँ भन्ने अपिल गर्न चाहन्छु। दर्शकवृन्द, निकै नै मनछुने सन्देश थियो जो किशोरी फ्रान्सबाट आएकी थिइन् र उनले कोरोनालाई जितेकी छन्। उनले नेपाल टेलिभिजनसँगको कुराकानीमा यो सन्देश व्यक्त गरेकी हुन् र उनको छोटो भिडियो क्लिप पनि हामी देखाउँदैछौँ।
घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई, ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको। यस्तै मास्क, ग्लोभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला।
दर्शकवृन्द, यी किशोरीको नतिजा सँगसँगै आज एक अर्को पनि खुसीको समाचार आएको छ। कोरोना पोजिटिभ देखिएकी बागलुङकी 65 वर्षीय महिलाको अन्तिम रिपोर्ट नेगेटिभ आएको छ। अन्तिम रिपोर्ट पनि नेगेटिभ आएपछि उनलाई चाँडै नै डिस्चार्ज गर्ने तयारी पनि गरिएको छ। गत चैत 4 गते बेल्जियमबाट कतार एयरको विमानमा उनी काठमाडौँ आएकी थिइन्। उनीसँगै आएकी काठमाडौँकी युवती शनिबार डिस्चार्ज भइसकेकी छन् भने बागलुङकी अर्की युवती अझै पनि उपचाररत छिन्। उपचाररत युवतीको पनि शीघ्र स्वास्थ्य लाभको कामना। दर्शकवृन्द, हामीले केही चर्चा परिचर्चा सँगसँगै कोरोनाको अपडेट सँगसँगै हामीले खास गरी केही सुखद समाचारहरू प्रस्तुत गऱ्यौँ। यो सामग्रीलाई कृपया सेयर गरिदिनुहोला। नमस्कार, धन्यवाद।